हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड ब्लगका साथमा उपस्थित भएको छु। आजको हाम्रो डिस चाहिँ डेजर्ट रहेको छ, जसको नाम चाहिँ एप्पल क्रम्बल रहेको छ। अब यसलाई कसरी बनाउने भिडियो पुरा हेरेर साथ दिनुहोला। एप्पल क्रम्बल बनाउँदा चाहिने सामग्रीहरू सबै मैले रेडी गरिसकेको छु, जसमा रहेको छ स्याउ, त्यसपछि मैदा, कर्नफ्लोर, कागती अनि सिनामोन पाउडर। त्यसपछि अर्को रहेको छ मिल्क, यो चाहिँ हामीले क्रिमको लागि युज गर्छौँ। त्यसपछि हामीलाई चाहिने स्वाद अनुसारको चिनी अनि लास्टमा रहेको छ बटर। यति सबै सामग्रीहरू रेडी भइसकेपछि अब हामी क्रम्बल बनाउनतिर लागौँ है त। क्रम्बलको लागि मैले एउटा ठुलो बल लिएको छु र त्यसमा अघि रेडी गरेको मैदा र बटरलाई एकै ठाउँमा मिक्स गर्ने। त्यसपछि भिडियोमा देखाए जस्तै गरी मैदा र बटरलाई राम्रोसँग मिक्स गर्नुपर्दछ। यसरी मिक्स गर्दा सबै मैदामा बटर लाग्नुपर्दछ र कुनै पनि डल्लो त्यहाँ देखिनु हुँदैन। मैदा र बटर राम्रोसँग मिक्स भइसकेपछि हामीले एउटा प्यानमा त्यसलाई राम्रोसँग भुट्ने। यसरी भुट्दा ग्यासको फ्लेम एकदम स्लो हुनुपर्दछ र हामीले चलाइरहन पनि छोड्नु हुँदैन। लगभग 5 मिनट जति मैदालाई स्लो फ्लेममा भुटिसकेपछि लाइट ब्राउन कलर आउँछ। त्यसपछि यसमा हामीले सुगर एड गर्ने। सुगर एड गरिसकेपछि हाफ टी स्पुन जति हामीले यसमा सिनामोन पाउडर पनि एड गर्ने। त्यसपछि क्रम्बललाई राम्रोसँग मिक्स गरेर चिनी पग्लिनुभन्दा अगाडि नै निकालेर एउटा प्लेटमा राख्ने। हाम्रो क्रम्बल पनि रेडी भइसक्यो। अब यसलाई हामीले सेलाउन राखेर हामीले अब एप्पलको काम गरौँ। एप्पललाई राम्रोसँग वास गरेर अब त्यसलाई पिल गर्ने। एप्पल पिल गरेर सकिसकेपछि त्यो भित्र भएको सिड पनि फाल्ने। भिडियोमा देखाए जस्तै गरी फाल्न पनि सक्नुहुन्छ र त्यसलाई काटेर पनि फाल्न सक्नुहुन्छ। एप्पल पिल गरेर पनि सकियो, भित्रपट्टिको सिड पनि फालेर सकियो। अब यसलाई एकचोटि वास गरेर यसलाई कटिङ गर्ने प्रोसेसमा लागौँ। एप्पल क्रम्बल बनाउनको लागि एप्पलको साइज स्मल क्युबमा हुनुपर्दछ। भिडियोमा देखाए जस्तै गरी कटिङ गर्नुहोला। एप्पल कटिङ गरेर पनि सकियो। अब यसलाई हामीले एउटा प्यान बसालेर त्यसलाई पकाउनतिर लागौँ। अब हामीले एप्पललाई स्लो फ्लेममा पकाउनु पर्दछ। एप्पललाई राम्रोसँग चलाइसकेपछि त्यसलाई छिटो पाक्नको लागि हामीले छोपेर पकाउँ। यता एप्पल पाक्दै गर्दा हामीले एप्पल क्रम्बललाई चाहिने क्रिम पनि रेडी गरौँ। क्रिमको लागि मैले लिएको छु दुध, कर्नफ्लोर, चिनी र फ्लेभरको लागि भेनिला। कर्नफ्लोरको ठाउँमा हामीले कस्टर्ड पाउडर पनि युज गर्न सक्छौँ। एउटा बलमा कर्नफ्लोर, सुगर र मिल्क राम्रोसँग मिक्स गरिसकेपछि ससपेन बसाल्ने र त्यो ससपेनमा मिक्स गरेको कर्नफ्लोर र मिल्क पनि राख्ने। यसलाई पनि स्लो फ्लेममा बिस्तारै चलाउँदै पकाउनु पर्दछ। मिल्क यतिको बाक्लो भइसकेपछि यसमा हामीले भेनिला पनि एड गर्ने। अब ग्यासको फ्लेम बन्द गरेर भेनिलालाई राम्रोसँग मिक्स गर्ने। हाम्रो क्रिम पनि रेडी भयो। अब उता एप्पल के भएको छ हेरौँ है त। एप्पल पनि पाक्न लागिसकेको छ। अब यसलाई नछोपिकन यसको पानी सुक्ने गरी पकाउनु पर्दछ। पानी सुकेर एप्पलमा यतिको कलर आइसकेपछि हामीलाई चाहिने स्वाद अनुसारको सुगर पनि एड गर्ने। अब सुगरलाई क्यारमलाइज हुने गरी एकछिन मजाले पकाउने। एप्पलमा सुगर क्यारमलाइज भइसकेपछि हामीले यसमा सिनामोन पाउडर पनि एड गर्ने। सिनामोन पाउडर राखिसकेपछि यसलाई राम्रोसँग चलाउने। त्यसपछि यसमा हामीले हाफ स्लाइस जति लेमन पनि एड गर्ने। लेमन राखिसकेपछि हामीले यसलाई ग्यास बन्द गरेर राम्रोसँग चलाउने। यति भइसकेपछि हाम्रो एप्पल क्रम्बललाई चाहिने क्रम्बल, क्रिम र एप्पल पनि रेडी भयो। अब यसलाई सेट गर्नको लागि एउटा प्लेट अथवा कन्टेनरमा राखेर सेट गर्नुपर्दछ। मेरो थोरै एप्पल भएको हुनाले मैले एउटा सानो प्लेट लिएको छु। हजुरहरूले पनि एप्पलको क्वान्टिटी अनुसारकै प्लेट लिनुहोला, सेट गर्न सजिलो हुन्छ। भिडियोमा देखाए जस्तै लेयर बाई लेयर गरेर सेट गर्नुहोला। मेरो एक लेयर सेट भइसकेको छ। अब दोस्रो लेयर सेट गर्दैछु। दोस्रो लेयर सेट गर्नलाई नि सेम प्रोसेस, पहिला एप्पल, क्रिम अनि क्रम्बल राख्ने। यसरी सेट गर्दा क्रिम, एप्पल र क्रम्बल बाहिर निक्लिने हुँदा यसलाई भिडियोमा देखाए जस्तै गरी सेट गर्नुहोला।
हाम्रो एप्पल क्रम्बलको प्लेटिङ पनि सकिसकेको छ। अब यसलाई सेट हुनको लागि 20 मिनट जति फ्रिजमा राख्ने। 20 मिनट पनि भइसकेको छ। ल हेर्नुहोस् त, एप्पल क्रम्बल पनि सेट भइसकेको छ। अब यसलाई मैले कटिङ गर्दैछु। कटिङ गर्दा कत्रो बाइट खानु मन लाग्छ त्यही अनुसारले कटिङ गर्नुहोला। धेरै मान्छे छन् भने सानो सानो बाइट हुने गरी कटिङ गर्नुहोला। ल हेर्नुहोस् त, फाइनली हाम्रो एप्पल क्रम्बल पनि रेडी भइसकेको छ। अब यसलाई मैले प्लेटमा राखेर सर्भ गर्दैछु। मलाई त साह्रै मिठो लाग्यो एप्पल क्रम्बल, बनाउने तरिका पनि सजिलो। अनि कस्तो लाग्यो त हजुरलाई आजको भिडियो, कमेन्ट गर्नुहोला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सुपर कुकिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि हजुरहरूले पनि एप्पल क्रम्बल बनाएर खानुहोला। Thank you for watching.